दर्शकबिन नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता। अभिनेता आर्यन सिग्देलको नयाँ फिल्म हजार जुनीसम्म अहिले प्रदर्शन भइरहेको छ। यो फिल्मले नाइ नभन्नु लको जस्तो व्यापार नगरे पनि सन्तोषजनक व्यापार गरिरहेको छ। यसै क्रममा अभिनेता आर्यन सिग्देलको अर्को फिल्म चच हुई आगामी मङ्सिर 6 गते रिलिज हुने भएको छ। दर्शकबिन, यसै क्रममा चलचित्रको गीत सिल्की सिल्की बालको भिडियो बिहिबार काठमाडौँमा एक समारोहबीच रिलिज गरिएको छ। राजन राज शिवाकोटी र मेलिना राईको स्वर रहेको छ भने यसलाई राजनले नै सङ्गीत गरेका हुन्। गीतमा राजनसँगै अमृत घले लामा र श्याम लामिछानेको शब्द रहेको छ। गीतमा आर्यन सिग्देल, मिरुना मगर र भोलाराज सापकोटाले अभिनय गरेका छन्। झन्डै एक साता लगाएर छायाङ्कन गरिएको गीतको कोरियोग्राफी शिशिर खातीले गरेका हुन्। दर्शकबिन, फिल्ममा आर्यन र मिरुनाको जोडी दर्शकले देख्न पाउनेछन्। सार्वजनिक गीतलाई मुस्ताङको छुसाङमा छायाङ्कन गरिएको हो। गीतमा आर्यन र मिरुनाको केमिस्ट्री गजबकै देखिएको छ। दर्शकबिन, फिल्म रम अर्थात् रोमान्टिक कमेडी जनरमा तयार भएको हो भने यसलाई एजिएल इन्टरटेनमेन्टको ब्यानरमा अमृत घले लामाले निर्माण गरेका हुन्। व्यवसायी घले यसै फिल्म मार्फत निर्माणमा आउँदैछन्। यसमा आर्यन र मिरुनासँगै भोलराज सापकोटा, माउसे गुरुङ, पुष्कर गुरुङ, बबिता मल्ल लगायतको पनि अभिनय छ। फिल्मलाई सामतेन भुटियाले निर्देशन तथा सम्पादन गरेका हुन् भने यसमा सुसन प्रजापतिको छायाङ्कन रहेको छ। गीत रिलिज समारोहमा आफ्नो भूमिकाबारे अभिनेता आर्यन सिग्देल र मिरुना मगरले यस्तो प्रतिक्रिया दिए।
एउटा फिल्मको कार्यक्रममा अर्को सोध्यो नभन्नु होला, मैले दुइटैलाई जोडेर सोध्दैछु तपाईँलाई। तपाईँको चलचित्र हजार जुनीसम्म प्रदर्शन भइरहेछ, विशेष सोमा आएर तपाईँ मिडिया सामु नबोलिकन लुत्त हिँड्नुभयो भन्ने हामीले समाचारहरू धेरै भिडियोहरू पनि देख्यौँ। यो चलचित्रको सोमा आएर तपाईँ त्यसै गरी हिँड्नुपर्ने अवस्था आउला कि नआउला?
विशेष सोमा आएर अस्तिको सोमा यहाँ त्यहाँ कुरा के छ भनेदेखि एक महिनादेखि मैले सिनेमाको बारेमा बोल्दै हिँडेको, मैले जानेको कुरा बोल्दै हिँडेको, मैले देखेको कुरा बोल्दै हिँडेको थिएँ। विशेष सो विशेष व्यक्तिहरूलाई राखिएको थियो र त्यहाँ चाहिँ विशेष व्यक्तिहरूको बोलीको आवश्यकता थियो, मेरो बोलीको आवश्यकता थिएन, यदि तपाईँले बुझ्नुहुन्छ। Thank you. अनि अहिले अब कता उयोको कुरा गरौँ होइन, गानाको कुरा गरौँ, मुभीको बरु कुरा नगरौँ, मुभीको अझ टाइम बाँकी छ, मङ्सिर 6 मा लाग्दैछ। आज सिल्की सिल्की रिलिज भएको छ, सिल्की सिल्कीको बारेमा कुरा गर्नु केही जिज्ञासा छ भने प्लिज गो अहेड।
लगातार तीनवटा चलचित्र असफल भए, फ्लपमा ह्याट्रिकै गर्नु भन्ने समाचारहरू आइरहेछन्। यो चलचित्रबाट चाहिँ त्यो फ्लपको ट्याग हट्ने कुरामा कति विश्वस्त हुनुहुन्छ?
यो फ्लपको ट्याग लाउने पनि तपाईँहरू नै हो, अब हटाउने काम पनि तपाईँहरूले नै गर्नुपर्छ जस्तो लाग्छ होइन। फ्लप भनेर त्यही पनि फ्लप केलाई मान्ने भनिन्छ कि अडियन्सको माया पाइरहेको छु, काम गर्न अझ मैले पाइ नै रहेको छु, यसरी अपर्च्युनिटीहरू पाइरहेको छु, त्यसलाई फ्लप भन्नुहुन्छ भने म सायद फ्लपै होला। तपाईँहरूले नै लेख्ने हो, अब नेक्स्टमा पनि तपाईँहरूले लेख्नुहोस्, के लेख्नुहुन्छ म खुसी खुसी पढ्छु।
यो टिममा काम गर्न एकदम रमाइलो भयो। फर्स्ट कुरा चाहिँ thank you so much Aryan दाई। आर्यन दाईसँग काम गर्ने पहिलेदेखि नै एज अ असिस्टेन्ट काम गरिरहेको थिएँ। आर्यन दाई नचाउन खुब मन थियो, सोलोमा नचाउन पाएँ। AGL sir, thank you so much for opportunity. Shantim sir, thank you for the trust. Sushant दाई, you make it possible everything. मेहनाजी, thank you so much. अनि त्यसपछि अर्को कुरा चाहिँ मुस्ताङमा थुप्रो डान्सर राखेर गराउने चाहना पहिलेदेखि थियो, गुरुबाले गर्नुभएपछि झन् बढाएको थियो, त्यो पुरा भयो। Thank you so much टिमलाई।
एकदमै राम्रो लाग्यो। मैले चाहिँ धेरैचोटि नै हेरिसकेको छु यो मेकिङको टाइममा पनि होइन, भिडियोहरू हेरिसकेको छु। एकदमै एकदमै राम्रो, एकदम क्याची नम्बर हुन्छ नि। अहिले फेस्टिभल आउँदैछ, आर्यन दाइलाई र भोला दाइलाई पर्फेक्ट सकेको छ नाचेको, एन्ड मेरो यो लुक पनि एकदमै राम्रो लाग्यो। होप सबैले मन पराउनुहुन्छ।
सबैलाई धन्यवाद यो गीतमा नाच्ने मौका जुराइदिनु भएकोमा। मुख्य कुरा चाहिँ एउटा कुरा आजबाट म ढुक्क हुन्छ होला, मेरो ससुराको छोरीलाई मैले नाचेर आएँ भने पत्याएकै पत्याएको छैन, सायद मैले हेर्छ होला आज होइन। सबैलाई धन्यवाद।
अब मेरुनाजी, जति राम्री मान्छे त्यति नै राम्रो काम गर्ने मेरुना मगर र गजब जोडी देखिया छ, काम पनि त्यति नै राम्रो देखिया छ। अल the best र आफ्ना कुरा। अब
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र सुरुमा त म मेरो टिमलाई नै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रड्युसर, डिरेक्टर दाई, सामतेन दाई, अमृत दाई, त्यस्तै सिनेमाटोग्राफर सुसन दाई र मेरो को एक्टरहरू पनि यस्तो वरिष्ठ कलाकारहरूसँग एउटै टिममा म यसरी काम गर्न पाउँदा एकदमै भाग्यमानी फिल गरिरहेको छु। र त्यस्तै यो गीत जुन तरिकाले हामीले काम गऱ्यौँ, शिशिरजी एकदमै धन्यवाद भन्न चाहन्छु। एकदमै सजिलोसँग, एकदमै राम्रोसँग कम्फर्टेबल तरिकाले काम भयो र रमाइलो पनि एकदमै भयो। यहाँ देखिहाल्नुभयो भोला दाइले यसरी जोक गरिराख्नुहुन्थ्यो सुटिङको क्रममा पनि होइन, त्यस्तै आर्यनजी पनि त्यस्तै सेम तरिकाले नै हाम्रो एकदमै रमाइलो काम भयो र त्यस्तै अनुसारको रिजल्ट पनि आएको छ भन्ने विश्वास लिएको छु। र हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु।
एभरग्रिन भन्ने शब्द जोड्नुपर्ने बेला भएको छ।
बोल्नै नबोल्ने बोल्ने भन्ने दिन्छ। Thank you सबैलाई, thank you so much for coming. अब सिनेमा राम्रो बनाउने तीनजना खम्बा यता हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। र पात्रहरू हामी तीनजना खम्बा छौँ, हामीलाई पनि धन्यवाद। गीत हेरिहाल्नुभयो, राम्रो लाग्यो होला। अहिले हेर्दा मलाई पनि लाग्यो काम गर्ने मलाई एकदम दुःख पाइएको थियो। हामी 3 बजे 4 बजे उठ्नु पर्थ्यो। त्यो मुस्ताङको चाहिँ बाटोहरू जता पनि बाटो बनाइरहेको, कहिले कति बजे कति बजे टाइमिङमा बन्द, कहिले कति बजे कति बजे टाइमिङमा बन्द। तर त्यति दुःखमा नसुती नसुती पनि यति राम्रो देखेर गइरहेछ भन्ने कुरा चाहिँ खुसी लागेको छ। Thank you. यो अलिकति श्रेय सुशान्तलाई र शिशिरलाई पनि दिन चाहन्छु। Thank you so much, तपाईँले इन्जोय गर्नुभयो होला। बाँकी त मलाई यो गीतमा चाहिँ भन्नु मन लागेको सबभन्दा एउटा पार्ट चाहिँ के छ भने, मलाई यो गीतको सबभन्दा मनपर्ने पार्ट भनेको भोला र सापकोटा हो। भोलाको सर्ट लिन शिशिरले भनेको म दौडेर गएर हेर्न गइहाल्थेँ, सिलिकी सिलिकी पार गरेर बसेँ। म त्यो उसको सर्टमा हेरेर बस्थेँ होइन। सबभन्दा बेस्ट पार्ट भोला हो। Thank you भोला, त्यति राम्रो देखाएको। Thank you so much.
अस्ति हामीले हिसाब गरेका थियौँ 35 करोडभन्दा बढी भ्युवर्स युट्युबमा राजन राज शिवाकोटीको। ओके, अहिले त मलाई लाग्छ 40 करोड क्रस गर्यो होला, त्यो अलि अगाडिको थियो। अब राजन राज शिवाकोटीका कुरा यहाँहरूमा छ।
धन्यवाद दाइ। सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू लगायत सबैजनालाई एकदमै हार्दिक नमस्कार भन्न चाहन्छु। र विशेष गरी यो चचौई चलचित्रमा म यस चलचित्रका प्रोड्युसर हाम्रो अमृतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन मलाई यो अपर्च्युनिटी दिनुभयो यो गीतको लागि, बहुत लामो छलफलपछि यो गीत निर्माण भएको थियो। त्यसपछि सामतेन दाईको निर्देशन, आर्यन दाईले खेल्ने, मरिनाजी लगायत भोला दाईले यति राम्रो नाच्नु भएको छ। यो टिममा काम गर्न पाउनु मेरो लागि अहोभाग्य हो र अत्यन्तै गौरवान्वित महसुस गरेको छु। आर्यन दाईलाई मेरो गीतमा नचाउने सोख अहिलेदेखिको होइन, धेरै अगाडिदेखिको हो। कोसिस गर्दा गर्दा यसपालि च्याखे बल्झेको छ। त्यसकारण दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले यो गीतमा धेरै राम्रो अभिनय गरिदिनु भएको छ, मरिनाजीले लगायत सबैजनाले राम्रो अभिनय गरिदिनु भएको छ। अब गीत कस्तो छ के छ भन्ने कुरा त अब यहाँहरूले पनि हेरिसक्नुभयो। अब दर्शक श्रोताहरूको बिचमा जान बाँकी नै छ। दुई चार दिन पनि लाग्दैन, 24 घन्टामै सबै टुङ्गो लागिसक्छ। अहिले त त्यति लामो समय पनि कुर्नु पर्दैन। यहाँहरू सबैको शुभेच्छा, शुभाशिष, शुभ आशीर्वाद मिलिरहोस्। अवश्य पनि दर्शक श्रोताले मन पराउनुहुनेछ भन्दै चचौई टिमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सबैजनालाई यो टिम जस्तै यो फिल्म अलिक हाम्रो कमेडी जोनरमा हो, त्यसले गर्दा हामीले सायद होल सुटिङ टाइममादेखि अहिलेसम्म नै हामी कमेडी मोडमै छौँ। Thank you very much. तपाईँहरू यहाँ आइदिनु भयो। गीत यहाँ अघिदेखि सायद युट्युबमा पनि भयो, युट्युबमा पनि भइसक्यो। सो सबैको माया पाउने, किनभने मेरो मुभिजमा नर्मली गीतहरू डान्सेसहरू हुन्न, सो यसमा छ र अब यसमा के प्रतिक्रिया आउँछ, के कस्तो हुन्छ, त्यो सिन्सियर पाराले आशा राखेको छु। मेरो प्रड्युसर अमृत भाइ, आर्यन, मेरुना, भोला, शिशिर भाइ, मेरो सङ्गीतकार साथीहरू सबैलाई म एकदम मनैबाट धन्यवाद दिन चाहन्छु। मेरो एकदम कतिवटा स्वभावलाई हाँसी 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 यसरी नै हाँसी हाँसी हाँस होइन, सबैलाई धेरै धेरै धन्यवाद। Naresh, thank you very much, thank you very much.
All the best शान्तिलाई। यो आर्यन किन हाँसेको सबैलाई बुझ्न मन लागेको छ।
यो साथीलाई अलिक भित्री कुरा गर्नुभएको हो। अनि होइन, धेरै हामी सबैजनाको एकअर्काको धेरै तन्किने कुराहरू, एकअर्कालाई झेलो रमाइलो गर्दै सुटिङ यहाँसम्म पुग्यो। गीत राम्रो बनेको छ। Thank you so much.
कति रमाइलो भएछ भन्ने कुरा बुझ्यो सुटिङ। अब अमृतजी लगानी गर्ने उहाँ चाहिँ खासै हाँस्नु भएको छैन हैन? खेल्ने र निर्देशन गर्ने मजाले हाँस्नुभयो। अब निर्माण अलि यता आउनुपर्ने भयो। अब निर्माता अमृत घलेजीको कुरा बुझौँ। अमृतजी, तपाईँको
सर्वप्रथम पत्रकार साथीहरू सबैजनालाई स्वागत तथा धन्यवाद भन्न चाहन्छु यहाँ आइपुग्नु भएकोमा। आज सङ रिलिज इभेन्ट भएको हुनाले सङकै कुरा गर्न चाहन्छु, गीतकै कुरा गर्न चाहन्छु। गीतको विषयमा भन्नुपर्दाखेरि यो गीत चाहिँ हाम्रो राजन राज सर र मैले, हाम्रो फेरि राजन राज सर भने चाहिँ एकदम खतरनाक सङ्गीतकार हो। किन यस अर्थमा कि अरू अरू प्रड्युसरले चाहिँ उहाँलाई गीतको जिम्मा लगाइसकेपछि आनन्दले बस्नु पाउँछ, तर उहाँ चाहिँ यस्तो सङ्गीतकार हो, उहाँ मलाई बस्नै दिनुहुन्न। गीतको प्रोजेक्ट भनेदेखि आउनुहोस् यहाँ गीत लेख्नु पऱ्यो भएन, तपाईँले मै बसेर लेख्नु पऱ्यो, यो गीत जस्तो पाए बनाएर हुँदैन, जस्तो पाए त्यस्तै बनाएर हुँदैन भनेर मलाई बसिकन नदिएर घरमा बोलाइ बोलाइ यतिको गीत बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि।